कहाँ जाने कान्छा?
गाउँतिर भाउजू।
सधैँ डुलेर हुन्छ त, बिहे गर्नु पर्दैन।
कहिले बिहे गर्दैन?
दिन आएपछि बिहे गर्छु नि भाउजू, किन पिर गरेको?
कहिले आउनु दिन? उमेर ढल्किसक्यो।
पिर नगर्नु भाउजू, मलाई मन परेको केटी बिहे गरिहाल्छु म।
तिमीलाई 100वटा केटी देखाइसक्यो, कुन पनि मन पर्दैन।
ल तैँले त बुढी।
दाइ भाउजू त्यसो गरेर हुन्छ नि, मलाई मन परेको केटी आफै बिहे गरिहाल्छु।
कति भन्नु तिमीलाई, म भन्नु पनि सक्दैन।
मेरो लागि भाउजू भन्नै पर्दैन तपाईँले।
कति हिँडेको बाबु आज?
साथीलाई भेट्न हिँडेको।
ल ल ल ल ल।
बुढा हजुर टाढै हो र?
होइन, के कराइराख होला? मैले कतिचोटि भन्नी हिँड्ने बेला नकरा भनेर। आज मेरो सायदै बिग्रो।
आफ्नो श्रीमतीले सोद्धा नि सायद बिग्रिन्छ र बुढा।
त मेरो श्रीमती हुने लायकै होइन, कुन चाहिँ भिराइदिएर दुःख पाइराखेको छु।
छोरीको बिहे गर्ने बेला भइसक्यो, अहिलेसम्म त्यस्ता कुरा गर्ने। जण्यालाई कहाँ गएर जाँड खाएर बस्न बेला लाज हुँदैन अझै?
मलाई जड्या पनि तेरो खुट्टो सुट्टो भाँचेर थुप्याइदिन्छु म। कराउँदै रहेछ।
खुट्टा भाँचिदिन्छु भने होइन, भाँचिदिनुहोस् न, कसरी भाँच्नु हुँदो रहेछ? मेरो हातमा पनि दही जमाएर राखेको छैन।
होइन, कति बढी हुँदै रहेछ यसको।
बा, के गर्नुभयो यसरी तपाईँले? आमालाई हात हाल्न तपाईँलाई लाज लागेन अलिकति?
ओइ, तेरो आमालाई हात हाले हो, हात हाल्न मात्रै खोज्या हो।
हेर छोरी, मलाई लात पनि हान्नुहुन्थ्यो कहिलेकाहीँ त, धन्न तिमी आइछौ र बचायौ आज मलाई।
ए आमालाई अब बाले कसरी हात हाल्नु हुँदो रहेछ म पनि हेर्छु अब। बा, अब पनि तपाईँले आमालाई यसरी कुट्नुभयो भने पुलिसको घरमा लगेर बुझाइदिन्छु फेरि।
ए बुझाउली।
हुने छोरी, अब तेरो बाउको बानी यस्तै हो।
तपाईँले यस्तै भन्नुभएको भएर बाले तपाईँलाई हेपेका हुन्।
होस्, मेरो कर्मै यस्तो रहेछ नानी, अब के गरौँ त।
तपाईँ कर्मलाई के दोष दिनुहुन्छ आमा? तपाईँ आफै आफूले दोष दिनुहोस्।
हुने छोरी, अब जे जे भयो भयो, भरे भात खाने चामल एक गेडो छैन, बाउले यही पनि जाँड खानलाई लिएर जान्छन्, यो 200को जति आउँछ त्यति चामल लिएर आऊ, भरे भात पकाएर खाउँला।
हस् आमा।
अब यो भोटमास पाइसकेपछि दुई चार दिन पछाडि चाहिँ अब यो टिपेर चाहिँ म बेच्नु पर्ला, दिन दुखीहरूले चाहिँ दिनुपर्छ।
साउजी,
किन?
साउजी, मैले 2 दिनसम्म केही खाएको छैन, मलाई खानेकुरा दिनुहोस् न।
एक दिन दुई दिन सधैँ भने माग्न दिनु सक्दैन म, अन्त ठाउँमा माग्न खानु।
त्यसो नभन्नुहोस् न साउजी, मैले 2-4 दिन भयो केही पनि खाएकै छैन।
ए दुई चार दिन खायो तिमीले? ल खा, यो खा, ल ल ल।
कस्तो निर्दय मान्छे रहेछ हेरेर बच्चाले कुटिरहेको छ। किन कुट्नु भएको बच्चालाई त्यसरी?
किन कुटुनी? एक दिन दुई दिन सधैँ माग्न दिनु सक्छु म?
साउजी, तपाईँ एक छाक दिँदैमा गरिब हुनु हुँदैन।
त्यो दयामाया भए त आफू किनिँदै गयो नि त।
नानी, तिमीलाई भोक लागेको हो? के खानु मन छ?
हो दिदी, मैले 2-4 दिन भयो केही खाएको छैन, पेटभरि जे पाइन्छ त्यही खान्छु।
साउजी, यो 200को जे आउँछ यो नानीलाई पेटभरि खान दिनुहोस्। ल लिनुहोस्।
यसरी पैसा पाएपछि नखुवाउने कुरो छैन नि। जाउ नानीभित्र, अब केही खानु मन लाग्छ, यो 200 जति आउँछ त्यति पेटभरि खानु दिउँला ल।
यति राम्रो मन भएको मान्छे रहेछन्। मैले जीवनमा खोजेको मान्छे यस्तै हो। यो केटीलाई मैले आफ्नो बनाइ छोड्छु म। मैले खोजेको यस्तै हो।
ला, आमाले चामल किन भनेर दिएको पैसा थियो, कसैको दुःख देख्न सक्दैन। अब घरमा के लगेर जाने होला, के खाने होला?
ल म लागेँ है, केटाहरूलाई पनि भेट्नु छ, गाउँतिर गएर आउँछु।
केटा माल कहाँको पर्यो यो?
मालको त कुरै नगर्नु न, यो त अक्खा माल परेको छ यसपालि।
ओहो
टाढाबाट लिएर आएको, धन्न पुलिसले भेटेन,
हट।
अन्त गाह्रो भयो।
ल ल माल भर त भर कान्छा, भर। आज त दुई चिलिम हानेर जाने हो आज।
हुन्छ नि ब्रो, अक्खा छ हानौ है।
ल हानौ। किस्ने एउटा उखान छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन।
जाठो पुलिस त खल्तीमा राखेर हिँड्ने मान्छे हो। ल
हस् त जगदीश ब्रो, कतै कतै डर लाग्दो रहेछ। अहिले हाम्रो गाउँमा नयाँ इन्सपेक्टर आएको रहेछ।
यस्ता नाथे पुलिस आएको रहेछ र पो त गाउँभरि टाइट भएर रहेछ। यसको लागि हाम्रो बुद्ध छँदैछ नि त।
होइन, बरु त्यो कहाँ गयो?
कहीँ गएको छैन, बुद्ध यतै छ, यतै। अनि केटा हो, के छ हालखबर, ठिक छ नि?
टेन्सन छ यार, टेन्सन।
कहाँमा लगाएको छ बुद्धै?
हो, के को टेन्सन?
गाउँमा नयाँ इन्सपेक्टर उलेको छ।
चिन्ता लिनु पर्दैन,
भाइलाई त धन्न झ्याप पारेन इन्सपेक्टरले।
बुद्ध भएसम्म यो गाउँमा के चिन्ता लिनु पर्दैन तिमीहरूले।
बुद्ध छ र त टेन्सन नभएको हामीलाई।
हो नि जगदीश दाइ,
तर कता कता सुन्दैछु कि म, अहिलेको इन्सपेक्टर त लास्टै टेढा छ अरे भन्ने कुरा पनि सुनेको छ है साथी हो।
ए बुद्ध, तिमी पनि डराएको?
अहिलेको इन्सपेक्टरले घुस दिनेलाई घुस खुवाउँछ रे।
घुस खुवाउँछ होइन, यसको कुरा सुनेर टेन्सन भयो, माल पनि गायब पार्दे। बुद्ध एलटी हान्न जाउँ त।
ए जाउँ, म लिएर आउँछु तिमीहरूलाई एलटी हान्ने ठाउँ मैचङ्गा जाउँ, त्यो माल राख खल्तीमा।
बुद्ध भएपछि हाम्रै हो यो गाउँ।
कति राम्रो केटी, त्यो केटी बिगार्न भए कस्तो राम्रो हुन्थ्यो। मैले सोचेको केटी पनि त्यस्तै हो, सही भएको रहेछ म जस्तै। त्यो केटी को रहेछन् साथीलाई सोध्नु पर्यो। अब साथीको घरतिर जानु पर्यो, केरा पनि खुवाइहाल्छन्। ए विजय, ए विजय,
ए के काम लाग्यो त? त बस।
ल हुन्छ।
तँ आउने भनेको मेरो घरमा केरा खानलाई हो, केरा मस्त पाकेको छ।
होइन यार, काम मेरो अर्कै छ।
के काम हो भन?
तेरो गाउँमा एउटा केटी लास्टै मन पर्यो मलाई, सही कि भगवान्को।
कस्ती छ त्यो केटी? ए तैँले भनेको केटी मैले बुझेँ, त्यो केटी माया हो, त्यो एकदम मसँग मिल्ने साथी हो। सम्झी तेरो बेब हो। बुढेसकालमा आएर केटी एउटा मन पर्यो, मलाई खुसी लाग्यो। यही बेलामा केरा पाकेको छ, मस्त खाने है केरा।
ल हुन्छ, लिएर आउनु।
ल
तिमीहरूको जीवन पनि यो केरा जस्तै मिठो होस्। ल खा केरा, खुसियालीमा।
मेरो बाटो किन छेको?
यो हात छोड्नलाई होइन माया, जीवनभर थाम्नलाई चुनौती।
तैँले कसरी सोचिस् म त जस्तो गुन्डालाई मन पराउँछु भनेर? छाड मेरो बाटो।
माया, तैँले मलाई लडाउन खोजिस्, मैले लडाउने तलै हो पछि।
जाउँ, कडाइ रहेछ त हो।
छोरी खोइ त चामल त रित्तै आइसक्यो त, 200 पैसा दिएको थियो।
आमा, म चामल लिन जाँदै थिएँ, माथि पसलेले एउटा नानीलाई कुट्दै रहेछ बिचरा। अनि मैले त्यो पैसा त्यो नानीलाई के के खाऊ भनेर दिएर आएँ आमा।
कति ज्ञानी छेउ छोरी, तिमीले अर्का दुःख कसैको देख्न सक्दिनौ।
मैले ज्याला गरेर यति मकैको पिठो लिएर आएको छु, त्यही पकाएर खाउँला भरे हुन्न र।
हस् आमा।
ल आऊ छोरी, अब त्यही खोले छ अलिकति, त्यही खोले खाउँ आमा छोरी भएर। ल हिँड, अब त्यही खोले खाउँ, खोले छ अलिकति बनाएको, त्यही खोले खाउँ ल हिँड।
यसपालिको दसैँ पनि सकियो। ससुरालाई त्यत्रो कोसेली बोकेर गएँ, दक्षिणा पनि दिएन, थोरै दियो। अर्को साल त के कोसेली लैजाउँला र?
ए साउजी, कति लोभी हो तपाईँ त।
के गर्नु हेर्नु न, ससुरालाई गएको दक्षिणा पनि थोरै दिए है, अर्को साल त के कोसेली लैजाउँला?
आफै दुःख गरेर खानुपर्छ।
के गर्नु, कोसेली त उठाउन पर्ने।
मलाई दुईवटा चाउचाउ दिनु त,
दुईटा चाउचाउ दिउँ, चाउचाउ अरू के दिउँ भन्नुहोस् त।
अरू केही पनि चाहिँदैन। खातामा लेखिदिनुहोस् है।
हस्, यो गाउँको मान्छेलाई उधार दिँदा दिँदा नि हत्तु भइयो। पैसा माग्यो भने छोराले विदेशबाट पठाएपछि दिन्छु भन्छन्, छोराले कहिले विदेशबाट पठाउनु कहिले दिनु, अलि जोडले भन्यो भने खाएर जान्छ भन्छन्, धनीको तिरौँला नि बिस्तारै भन्छन्। आफ्नो मन कसले देख्छ? अब यो उधारो दिएर पनि खातामा दिएर पनि पसल सबै रित्तिसक्यो। साहुले आफूलाई केही उधारो दिँदैन, गाउँमा उधारो दिएन भने आउनै छोड्छन्, यहाँबाट खान्छन् खान्छन् खान्छन्, अर्को पसलमा गएर खान्छन्, त्यता भारी पुर्याएरै आकी नि दिदी पनि नदिउँ भने नि दिएन भने जस्तो हुन्छ, दिउँ भने पनि आफ्नो पसल पुरै नाङ्गिन्छ। त्यही हो, यो पाराले नि म लाग्ला जस्तो लागेन। अब लेखिदिनु त पऱ्यो क्यारे खातामा। लेख्नु पऱ्यो, खातामा अलिक बनाएरै लेख्नु पऱ्यो।
ए साहुजी, खोइ एक माना रक्सी ल्याउनु त।
हजुर,
ल बस केटा हो।
टेबल छ टेबल।
टेबल छैन, त्यतै बस्दा बसाउनु।
खोइ यत्रो होटलमा पनि टेबल एउटा पनि नराख्दो रहेछ।
टेबल ल्याउन पर्ने नि अब, नयाँ नयाँ होटल है।
रक्सी चाहिँ 3 पानी होस् है।
रक्सी त कुरो नगरौँ, कतिजनाले खाने हो?
लोकल कोदोको है प्योर।
तिनजना
ल लिनु त।
गिलास चाहिँ खोइ त।
प्योर कोदाको होइन, ग्लास आउँदैछ।
गिलास चाहिँ खै त
ल,
होइन बासन त डह्रो आइरहेछ केटा हो।
ए यो त घरमै बनाएको कोदाको,
कोदाको रहेछ प्योर।
कोदाको प्योर कोदाको।
ल ल ल
ल एक गिलास है, योभन्दा चाहिँ सक्दैन होला।
पहिला खाएर हेरौँ न। भयो भयो भयो, धेरै अब कति हालेको तिमीहरू जस्तो जडिया त म होइन नि है। कडा छ।
थोरै खाने जण्यो, धेरै खाने जण्यो।
ल चेस गरौँ न, चेस गरौँ। ओहो ल,
होइन, भाइहरूलाई धेरै भएको छ हौ।
ओहो के हो
यो त प्योर कोदाको हो त,
सक्खर जस्तो लाग्यो है। पैसा चाहिँ अलि कम पाउँदो जस्तो साहुजीले, होइन केटा हो?
प्योर कोदाको। ए केटा हो के छाडा घन्टी मात्र हान्ने कि यसो सितन पनि केही खाने हो?
के छ त यहाँ?
त्यो चाउचाउ दालमोट चटपटे त्यही त हो नि।
रक्सी 3 पानी, चौचौ दालमोट पनि हुन्छ। भाले काटा छौ यो लोभी छौ।
होइन, त्यो भालेको मासुसँग यो हुँदैन, सुकुटी चाहिन्छ, सुकुटी।
सुकुटी पनि छैन, भाले पनि छैन। अब यो मेरो यही कान पोलेर खाए मात्र हो भाइ। अब डेली आउने भए पो यसो माछा मासु ल्याएर राख्नु। तिमीहरू सधैँ आउँदैनौ, बनाएको दिन तिमीहरू छैन, नबनादिनु तिमीहरू टुप्लुक्क आइपुग्छौ, कहाँबाट ल्याएर खुवाउनु यार?
होइन यो गाइने साहुजी त ठुल्ठुलो पो कुरा गर्छ त हो, बजाइदिउँ क्या हो?
म मादल हो र केटा हो, जुन बेला मन लाग्यो त्यो बेला बजाउनुलाई।
अझै ठुलो कुरो गर्नुहुन्छ।
यो त
ए केटा छोड्दो छोड्दो, बस बस, पछिल्लो बाटो चाहिएन हामीलाई आउनुलाई। ए बस बस,
म बजाउँथ्यो है।
बरु अर्को एक बोतल थप छौ।
ल ल ल, खोइ त्यो भाँडा ल्याउ त भाइ, खानु चाहिँ पर्छ। होइन केटालाई धेरै लागेको जस्तो छ, ठिकठाक हो है केटा।
कहाँ लागेको छ साहुजी?
ओहो, केटाहरूले खाइराखेका रहेछन्, अबसित पैसा पनि छैन, एक गिलास त माग्नै पर्यो कि क्या। ओहो बाबु, के छ, आरामै हो नि?
आरामै बा।
ओहो, के हो बाबु, सन्चै हो नि?
सन्चै बा।
तिम्रो हुनेवाला ससुरो मायाको बाउ।
भनेपछि मेरो छोरीलाई पनि चिनेको छ बाबुहरूले।
तपाईँको छोरी चिने मात्र होइन बा, मैले धेरै मन पराउँछु।
तपाईँ जस्तो मान्छेलाई ज्वाइँ बनाउनु पाउनु त मेरो सौभाग्य नै भयो नि।
भनेपछि बा आफ्नै मान्छे पर्नु भएछ। अलिकति लिनुहुन्छ कि बा?
थोरै।
ओ सौजी, एक मान ल्याउनुहोस् त।
बा
बा गिलास।
ए ग्लास देऊ के? पर्दैन। तँलाई कति फरो भएर छ रक्सी।
ओहो बा, यसरी त तपाईँ त फेरि परम धाम पो जानु होला त। यसरी खानुभयो भने त घटाइरहेछ नि त बुढा पनि।
म त गिलासमा खाने बानी छैन बाबु, म जगले नै सट्टै खान्छु।
त्यसो भए तल किन राख्नु भएको त? स्वात्तै खाएर जानुहोस् बा।
लौ त बाबु, म त लागेँ कि है। लौ साथीभाइ लागेँ अब।
बुढा लागेको छोरी मेरो हो नि।
हो हो हो, अब यस्तै हो। यसो कहिलेकाहीँ आउँदै गरौँला है बाबु, म लागेँ।
हस् बुढा।
हस्,
राम्रोसँग जानु है बा।
बुढा त यार म भन्दा घ्याम्पे रहेछ, ससुरो त पाएकै हो मैले।
हो।
भनी जगदीश ब्रो।
कति रहेछ छोरी, लेखा नि रहेछ, लेखा कति रहेछ, ढाडी कहाँ बाक्लो कपालमा।
होइन, यी आमा छोरी के ढाडीको कुरा गर्छन्? मैले भनेको कुरा नाइनास्ती गर्ने होइन। मैले छोरीको बिहे गर्ने योजनामा आएँ, तँ बरालेर हिँड्ने होइन, तँ आफ्नो ठाउँमा बस।
फेरि अब कुन चाहिँले जाँड चुहाएर पकायो तेरो बाउलाई कहिले नसुध्रिनु भयो।
बाले बिहे गराउँछ, म बिहे गर्छु र मेरो पनि त इच्छा छ।
हो नगर मन, मेरो फुल जस्तो छोरीले पठाउनु इच्छै छैन मलाई नि।
छिट्टै आऊ है भनेको थियो मायालाई, कता गएछिन्? यतिखेरसम्म पनि आएन। कतिखेर भेटेर त्यो खुसी कुरो सुनाउ जस्तो भएको छ मायालाई। मायाले यो कुरोलाई त नाइ त भन्दैन होला। मैले भनेको कुरो अहिलेसम्म मायाले नाइ भनेको छैन। केटा लक्षणको छ, इमान्दार पनि छ। अब मैले यिनीहरूको चाँडै मिलन गराउनुपर्छ।
के कुरा गर्दैछौ एक्लै बसेर?
ए तिमी आइपुग्यो? तिम्रै बारेमा सोचिरहेको थिएँ म त।
के सोच्दै थियौ मेरो बारेमा त्यस्तो?
के सोच्नु नि, तिम्रै बारेमा राम्रै सोचिरहेको छु म। मैले कहिले नराम्रो सोचेको छैन तिम्रो बारेमा।
त्यो त मलाई थाहा छ विजय, तिमीले मेरो बारेमा कहिल्यै नराम्रो सोध्ने छैनौ भनेर।
मेरो साथीले तिमीलाई साह्रै मन पराएको रहेछ। तिमी जस्तै सोएकी भावनाको छ।
हो र विजय, मैले त्यस्तै मान्छे खोजेको थिएँ, मलाई एकचोटि भेटाइदेऊ न त त्यसो भए।
भइहाल्छ नि, के ठुलो कुरो भयो त। जाउँ हिँड। त्यसो भए एकछिन पख है त, म फोन गर्छु।
हुन्छ।
हेलो,
हेलो, कहाँ छस् त?
म यहाँ बारीमा के हेर्न आएको छु म।
छिट्टो आइज त, यहाँ अँधेरो खोल्छ म।
हस्।
ल ल जाउँ अब, त्यहीँ भेट्छु। मैले यहीँ बोलाएको छ, यहीँ आउँछ त्यो।
मलाई उसलाई भेट्न धेरै हतार छ, कस्तो छ होला है?
मान्छे जस्तो सुकै होस् तर मनको सफा छ।
विजय, मैले जीवनमा जे सोचेको थिएँ नि आज तिमीले त्यो पुरा गरिदिँदैछौ। मैले तिम्रो गुण कहिल्यै बिर्सिँदैन।
थेट लाटी, साथीभाइमा पनि गुणको कुरो हुन्छ त। यो त मेरो कर्तव्य हो।
विजय, तिमी जस्तै मान्छे गाउँमा अर्को पनि भइदिएको भए यो समाज कति राम्रो हुन्थ्यो है।
तिमी कस्तो कुरो गरे कि एउटै हातमा पनि पाँचवटा औँला बराबर हुन्छ त?
भयो, यो कुरो छोडिदियो, बरु ऊ कति बेला आउँछ होला?
उसलाई भेट्न हेर्न हतार भइसक्यो।
नभेट्दै त यस्तो हतार भइसक्यो, भेटिसकेपछि त मलाई बिर्सिन्छ होला है।
कस्तो कुरा गरेको विजय, बरु मैले सास फेर्न बिर्सिन्छ, मैले तिमीलाई बिर्सिन सक्दैन नि।
यस्तो कुरो नगर।
विजयमा आइपुग्यो।
ए तँ आइपुग्यो, ल तिमीहरू कुरो गरेर बस, म जान्छु है त।
ल हस्। के छ खबर?
ठिक छु, तपाईँको नि?
मेरो पनि ठिकै छ।
विजयले भनेको कुरा सत्य हो त?
हो,
मैले कसरी विश्वास गरौँ विजयले भनेको कुरा सत्य हो भनेर?
म हनुमान भए साथीतिर देखाउँथ्यो।
ए हनुमान नभए के त बताओस् त।
बुद्ध, ऊ मेरो साथी हो, केही नगर, हिँड्नुहुन्छ।
मैले बैना मारिसके फुलले त्यसले आँखा लगायो, सिधा देखेर आऊ।
जाऊ।